भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे दिवसचन्द्रार्कनक्षत्राकं दिशो वर्मौदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मना ससुरासुरगन्धर्वं सयक्षरगराक्षसं जगद्वसे वर्धते तं कृष्णस्य चराचरम् इन्द्रियाणि मनोबुद्धि सप्तं तेजबलं धृति वासुदेवात्मकन्याहो क्षेत्रं क्षेत्रज्ञ एव च सर्वागमनमाचार प्रथमं परिकल्पते आचारव्रो धर्मो धर्मस्य प्रभुरच्युतः ऋषयपितरो देवा महाभूतानि धातव जङ्गमाजङ्गमं चेदं जगन्नारायणद्भवं योगो ज्ञानं तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात् एको विष्णुमहद्भूतं पृथग्भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय एवं स्तव भगवतो विष्णुर्व्यासेन गिरिदिदं पठेते इच्छेत् पुरुषः श्रेयं प्राप्तुं सुखानि च विश्वेश्वरमजं देवं जगतः प्रभाव्ययम् अजन्ति पुष्कराक्षं न ते यान्ति पराभवम् अजन्ति पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्रीविष्णुदिव्यसहस्रनाम स्तोत्रम्। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की। अब पुष्पाञ्जलीको समय भयो। सम्पूर्ण भक्तजनहरू उभिएर पुष्पाञ्जली ग्रहण गर्नुहोला। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा।
ध्यानावस्थित तदेकतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल की, गणपति नाथ की, राष्ट्रदेव पशुपतिनाथ की, कर्ता परिवार की, सकल पितृगण की, आज की आनन्द की। अब हजुरहरूलाई एउटा सूचना, अब हामी लगभग 5 दिन छ बाँकी छ, त्यसपछि हामी पशुपतिनाथमा हुनेछौँ। पशुपतिनाथको बनकालीमा धर्मशाला नजिकै सुमार्गी भवनभन्दा ठ्याक्कै अगाडिपट्टि हामी त्यहाँ 11 दिन शिवपुराणमा रहनेछौँ। हजुरहरू सबैजना पाल्नुहोला सुन्नका लागि पशुपतिनाथमा सुवर्ण अवसर, किनभने पशुपतिनाथमा मिल्दैन नि, भन्न पनि मिल्दैन, त्यो भगवानको कृपा नभई पशुपतिनाथमा भन्ने नै पनि हुन सकिँदैन। कृष्ण कन्हैया लाल की। आजभन्दा 17 वर्ष अगाडि चाहिँ हामीले गरेका थियौँ त्यहाँ, फेरि त्यही थलोमा त्यही समयमा त्यही साउन महिनामा हामी आरम्भ गर्न लागिराखेका छौँ। 17 वर्ष अगाडि पनि हामीलाई असनको एउटा संस्था थियो, सूर्योदय आध्यात्मिक केन्द्र भन्ने संस्था थियो। त्यो संस्थाले आजभन्दा 17 वर्ष अगाडि आयोजना गर्नुभएको थियो। 17 वर्ष अगाडि पनि हामीले 1 गतेदेखि 13 गतेसम्म नै शिवपुराण गरेका थियौँ। अहिले पनि हामी त्यहीँ हुनेछौँ। अब कति 17 वर्ष अगाडिका मान्छे त कति गइसक्नुभयो होला, अहिले नयाँ पुस्तालाई फेरि थाहा हुन्छ। कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ की।
यता सार्नु त्यो माइक यतातिर आउनु भने यो चाहिँ माइक यता सार्नु, माइक यता कथा भन्ने सार्नु, त्यो यता सार्नु त्यो छैन। खै कथा अरे, खै पुराण सुने, पुराण सुन्नु परेन, तिमी जाने भए जाऊ न।
अब यो बच्चो के को बसिरहन्थ्यो कथामा,
अब भर्खर पुराण सुरु भयो के अब?
उसलाई मिल्दो आउँदैन अब यहाँ।
हजुर त्यही त।
घर जाउँ जस्तो भइसक्यो।
ओम ओम ओम, बच्चालाई मिल्दो भयो त अब यहाँ। कृष्ण कन्हैया लालको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोली भागवत भगवानको, ताेफायन गणपति भगवानको, ओमकारेश्वर महादेव भगवानको, डुमादेवी माताको, नीलवाराही माताको, राधा कृष्ण भगवानको, डुमादेवी माताको, ऋषेश्वर महादेव भगवानको। अब एकैछिन पारायण गरौँ, त्यसपछि कथामा।
ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं तृतीय स्कन्ध प्रथम अध्याय। श्रीशुकवाच। एवमेतत्परापिष्टो मैत्रेयो भगवान् किल क्षेत्रावनं प्रविष्टेन त्यक्ता स्वगृहमवृद्धमते। यद्वायं मन्त्रकृतो भगवान् अखिलेश्वर पौरवेन्द्रगृहमेत्था प्रविवेशात्मसात्कृतं। राजोवाच। कुत्र चतुर्भगवता मैत्रेयेण ससङ्गमा कदा वाह संवाद एतत् वर्णयन प्रभो। न ह्यपार्थोदयस्तस्य विदुरस्य मलात्मना तस्मिन् वरीयसि प्रश्न साधुवादोपबृंहिता। श्रुतवाच। एवं ऋषिर्वयोऽहं पृष्टो राज्ञ परीक्षिता प्रत्याहतं सौभूति प्रीतात्मा श्रूयतामिति। श्रीशुकवाच। यदा तु राजा ससुतान् साधून् पुष्णन्न धर्मेण विनष्टदृष्टिः प्रातुर्यविष्टस्य सुतान् भवेन्दुने प्रवेशलाक्ष भवने ददाह। यदा सभायां गुरुदेव देव्या केशाभिमर्शं सुतकर्मगर्यं न वारयामास नृपस्मशायः स्नारैहरन्त्या कुचकुङ्गमानि। द्वितीय सुधर्मेण जितस्य साधो सत्याबलं मत्स्यवनागतशः। न याचतो दासमयेन दायं तमोजुषाणो यदजातशत्रो। यदा स पार्थ प्रयिता सभायां जगद्गुरुर्यानि जगाद कृष्णः। न तानि पुंसाममृतायनानि राजोरुमेनि क्षतपुण्यलेशः। यदोपहूतो भवनं प्रविष्टो मन्त्राय पृष्टा किल पूर्वजेन। अथाह तन्मन्त्रदिशा वरीयानि यन्मन्त्रिणो वैदुरिकं वदन्ति। अजातशत्रो प्रति यच्छदायं तितीक्षतो दुर्विसहं तवागा। सहानुजो यत्र वृकोदराहि स्वसनरुषा यत्तमलं विवेशि। पार्थास्तु देवो भगवान् मुकुन्दो गृहीतवान् साक्षिति देवदेवः। आस्ते सुपुर्या यदुदेवदेवो विनिर्जिता शेष देवदेवः। स एष दोषो पुरुषाद्विडास्ते गृणान् प्रविष्टो यमपत्यमत्यः। पुष्णासि कृष्णाद् विमुखो गतः श्री स्वयाजसैवं कुलकौशलायः। इतुचिवां तत्र सुयोधनेन प्रवृद्धकोपस्फुरिताधरेण। असत्कृता सत्प्रियणीयशीलो क्षता सकर्णानुदसौ बलेन। य एकमन्त्रोपजुहावजुहं दास्यासुतं यद्विलनैव पुष्टः। तस्मिन् प्रतीप परकृत्यास्ते निर्वायस्तामाशु पुरा शशानः। स इत्थमल्गुण्यकर्णबाणैर्भ्रातुर्पुरो मर्मसु ताडितोऽपि। स्वयं धनुर्धारी निधाय माया गतो व्यथो या दुर्मायनयाज। स निर्गता कौरव पुण्यलब्धो गजाय तीर्थपदं पदानि। अन्वाक्रमद पुण्यचिकीर्षयोर्वा स्वधिष्ठितो यानि सहस्रमूर्ति। पुरेषु पुण्योपवनादिकुञ्जेषु पङ्कतेषु सरित सरसु। अनन्तलिङ्गैः समलङ्कृतेषु चचारतीर्थायतनेषु नन्यः। गां पर्यटन्मेत्य विविक्तवृत्ति सदा प्लुतोधशयनो वधूतः। अलक्षितो स्वैरवधूतवेषो व्रतानि चेरे हरितोषणानि। इत्थं व्रजन भारतमेव वर्षं कालेन यावद् गतवान् प्रवासं। तावच्च सा क्षितिमेकचक्रमेकातपत्रामजितेन पार्थः। तत्राथ शुश्राव सुहृद्विलिष्टे वनं यथा वेणुजविन्यसंश्रयं। संस्पर्धया दग्धमथानुशोचन सरस्वतीं प्रत्यगियाय तूष्णीं। तस्यां धृतस्य सनसो मनोस पृथो रथाग्निरिशतस्य वायो। तीर्थं सुदासस्य गवां गुहस्य यश्राद्धदेवस्य सासि सेवे। अन्यानि चेह द्विजदेव दैवैः कृतानि नानायतनानि विष्णोः। प्रत्यङ्मुखाङ्कितमन्दिराणि यद्दर्शनात् कृष्णमनुस्मरन्ति। ततस्तु व्रजसुराष्ट्रवृद्धं सौवीरमत्स्यान् कुरुजाङ्गलांस। कालेन तावद्यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्शः। स वासुदेवानुचरं प्रसन्तं बृहस्पति प्राकृतनयं प्रतीतम्। आलिङ्गगाढं प्रणयेन भद्रं स्वनाममृच्छद भगवति प्रजानं। कचित् पुराण पुरुषौ सुनाम्भ पद्मानुवृत्तेः किलावतीर्णौ। आशातौर्व्या कुशलं विधाय कृतक्षणौ कुशलं शूरगेहे। कचित् कुरूणां परमासुरिन्नो भामाशास्ते सुखमङ्गसौरी। यो वै सुश्रीणां पितृवद्ददाति वरान् वदान्यो वरतर्पणेन। कचित् वरुथाधिपतिर्यदूनां प्रद्युम्नास्ते सुखमङ्गवीरः। यं रुक्मिणीं भगवतो विलेवे आराध्य विप्रान् स्मरमादिसर्गे। कचित् सुखं साप्तवृष्टिभोजा दासार्यकाणामधिपशास्ते। यमभ्यसिञ्चन् शतपत्रनेत्रो नृपासनासां परिहृत्य दूरादे।
कचिद्धरे सौम्यसुत सदृक्षा आस्ते घृणीरथीनां साधु साम्बा। अशूतयं जाम्बवतीं व्रताढ्यं देवं गुहां योऽम्बिकया धृतोऽग्रे। क्षेमं केचिद्युधानशास्ते य फाल्गुनालब्धधनुरहस्यः। लिवेञ्ज साधोक्षयैव एव गतिं तदीयां यदिभिर्दुरापां। कचिद् बुधैः सोस्तनमिवास्ते सफलकपुत्रो भगवत् प्रपन्ना। सकृष्णपादाङ्घ्रितमार्गपांसु सुचेष्टते प्रेम विभिन्नधैर्यः। कचित् शिवं देवकभोजपुत्र्या विष्णुप्रजाया इव देवमातुः। या वै सुगर्वेण दधार देवं त्रयी यथा यज्ञवितानमर्थम्। अपस्विदास्ते भगवान् सुखं वो यो सात्वतां कामधुवोऽनुरुद्धः। यमामनन्ति स्म सशब्दयोनिं मनोमयं सततुरीयतत्तम्। अपसिदान्ये सजनिदात्मदैवम् अनन्यवृत्ता समनुव्रताये। हृदिकसत्यामजरारुरेष्ण गदादयं स्वस्ति चरन्ति सौम्यम्। अपि सुदुर्भ्यां विजयाच्युताभ्यां धर्मेण धर्मः परिपाति सेतुं। दुर्योधनो तप्यत सतसभाया साम्राज्यलक्ष्म्या विजयानुवृत्त्या। किं वा कृता घोषमतत्यमर्षि भीमोहबद्धिर्गतमम्भ्यमुञ्चते। यशाङ्घ्रिपातं रणभूर्णसेहि मार्गं गदाया सरतो विचित्रं। कचित्यशोभारथयूथपानं गाण्डीव या सरतो विचित्रं। कचिद् रथयूथपानमलक्षितो या चरकूटगूढो। माया किरातो गिरिशस्तुतो स यमानुतसुतनयो वृथाया। पार्थैवृतो पक्ष्मभिरक्षणीव रेमात उत्थाय मृदेश्वरीक्तं। परासुपर्णामिव वज्रवक्त्रात् अहो वृथापि ध्रियतेर्भकार्थे। राजर्षिवर्येण विनापि तेन यस्यैकवीरोधिरथो विजिज्ञे। धनुर्द्वितीया ककुवश तत्रः सौम्यानुशोचे तमधपतन्तम्। भ्रात्रे परेताय विदुद्रुये यः निर्यापितो येन सरुदसुपर्यः। अहं सुपुत्रान् सुमनुव्रतेन सोऽहं हरेर्मर्त्यविडम्बनेन। दृशो नृणां चालयतो विधातु नन्योपलक्ष्य पदवीं प्रसादात्। चरामि पश्यन् गतिविस्मयोऽत्र नूनं नृपाणां त्रिमदोत्पथानां। मयिं महोत्सालयतां समूहो प्रधात् प्रपन्नार्तिजिहासयेशः। उपैक्षताघाकु भगवान् कुरूणामजस्य जन्मोपथनाशनाय। कर्माण्यकर्तुर्ग्रहणाय पुंसान्नन्यथा कुर्हति देहयोगं। परो गुराणामुत कर्मतन्त्रं तस्य प्रपन्ना किल लोकपालः। मव्यस्थितानामनुशासने स्वे अर्थाय जात्रस्य यदुसुजस्यः। वार्ता सखे कीर्तय तीर्थक कीर्ते वार्ता सखे कीर्तीर्थ कीर्तय तीर्थकीर्ते। हरि ओम तत्सदे। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे विदुर उद्धव संवादे प्रथमोऽध्याय। हरि ओम तत्सद्। हरि ओम तत्सदे। हरि ओम तत्सदे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भागवत भगवानको, राधा कृष्ण भगवानको, ताेफायन गणपति भगवानको, ओमकारेश्वर महादेव भगवानको, कर्ता परिवारको, समस्त पितृकुलको उद्धार होस्। अब हामीहरूले कथा, भागवतको कथा आरम्भ गर्न लागेका छौँ। भागवत कथा महिनामा एक दिन भए पनि हाम्रो भाग्यको उदय भएको छ। हेर्नुहोस्, महिनामा एक दिन त पाइया छ नि, होइन? सधैँ भागवत कथा नमिले पनि के भनिएको छ भने, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं स लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेकः। हाम्रो मानव जीवनको लक्ष्य के हो त? हाम्रो जीवनको लक्ष्य के हो? भगवान प्राप्ति, भगवानलाई चिन्नु। मानव जीवनको लक्ष्य यहाँभन्दा विकल्प अर्को केही पनि छैन। अरू भगवानलाई चिन्नु अनि अरू अरू पनि छ भन्ने हुँदैन, एउटै छ काफी। के हो हाम्रो लक्ष्य? भगवानलाई मात्र चिन्नु, बास, अरू लक्ष्य हाम्रो दोस्रो छैन। त्यही भएर भागवत कथाले के गराइदिन्छ भन्दा भगवानलाई चिनाइदिन्छ। भागवतको कथाले के गराइदिन्छ? भगवानसँग भेट गराइदिन्छ। भगवानसँग भेट गराउने माध्यम के हो? सत्सङ्ग हो। सत्सङ्ग केले मिल्छ? भाग्यले। भाग्य नभइकन मिल्दैन। त्यही भएर भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं स लभते पुरुषो यदा वै। सत्सङ्ग भयो भने के हुन्छ? सत्सङ्ग भनेको के हो त? हामीले सुन्छौँ नि होइन, अब सत्सङ्ग छ अरे भन्छौँ, शब्द त सुनेको छ, तर सत्सङ्ग भनेको सज्जानाम सङ्गति इति सत्सङ्गति, सज्जनहरूको, साधुहरूको, महापुरुषहरूको सङ्गत, भक्तहरूको सङ्गत। हामीलाई धेरै ठुलो फौज नमिले केही चिन्ता लिनु पर्दैन, मात्र एउटै भक्तको सङ्गत होस् काफी छ, चिन्ता लिनु पर्दैन। भगवानको भक्त एउटै मात्र हाम्रो एउटा सङ्गत गर्न योग्य साथी छ भने बास काफी छ, फौज धेरै आवश्यकता छैन। सत्सङ्गले के हुन्छ? हीयते हि मतिस्तात हीनैः समागमात् समैश्च समतावेति विशिष्टैश्च विशिष्टता। हीन व्यक्तिको, नकारात्मक प्रवृत्ति भएका व्यक्तिको, मनमा कुभाव भएका व्यक्तिहरूको सङ्गत गरौँ, आज गर्यो सङ्गत, भोलि सङ्गत गर्यो, त्यही सर्छ हामीमा। उसको तिरस्कार हामीले गर्ने होइन। कसैले हामीलाई नकारात्मक सोध्छ, कसैले कुभावले हेर्छ, कसैले गाली गर्छ, वास्ता नगर्ने। के गर्ने? सङ्गत चाहिँ छोडिदिने, अलिक टाढा बसिदिने, उसलाई प्रत्युत्तर दिनतिर नलाग्ने। हीन व्यक्तिको हामीले जब सङ्गत गर्छौँ, हाम्रो बुद्धि स्वभाव पनि हीन हुँदै जान्छ, बिग्रँदै जान्छ, त्यस्तै बन्छौँ हामी। जस्तो गर्छौँ सङ्गत हाम्रो उस्तै हुन्छ बुद्धि। जैसा करेगा सङ्ग वैसा ही चढेगा रङ्ग। भगवान तुलसीदासले पनि यही भन्नुभएको छ, हामीले जस्ताको सङ्गत गर्छौँ।
सत्सङ्ग मिलेन भने, भगवानका भक्तको सङ्गत मिलेन भने बरु चिन्ता नलिने, के गर्ने? आफ्नो घरमा मन्दिर बनाएको हुन्छौँ, यहाँ मन्दिर छ, आउने छेउमा बस्ने, जप गर्ने, स्वाध्याय गर्ने, हनुमान चालिसा पाठ गर्ने, भागवत पाठ गर्न आएन भने विष्णु सहस्रनाम। हामीले अघि विष्णु सहस्रनाम किन पाठ गरेर थाहा छ? हजुरहरूले यदि कथा बुझ्नु भएन, हामी आएपछि केही न केही लाभ त हजुरहरूलाई होस् न। अघि सुरुमा भजन सुनायौँ, अब कसैलाई रमाइलो चाहियो होला होइन, सबैको एउटै दिमाग हुँदैन, एउटै चाहना पनि हुँदैन। कसैलाई रमाइलो चाहियो भने भजनको माध्यमले पनि रमाइलो होस्, भगवानको नाम कानमा परोस्। अब कसैलाई भजन कीर्तनमा चासो भन्दा मलाई पाठ भइदिए हुन्थ्यो। विष्णु सहस्रनाम एउटै काफी छ। हेर्नुहोस्, मान्छे मरणान्त अवस्थामा ओछ्यानमा बिस्तारोमा परेको छ भने एक आवृत्ति विष्णु सहस्रनाम यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। जसको एकपटक मात्रै भगवान्ले सम्झन्छ, नाम लिन्छ भने जन्म जन्मान्तरको पाप नष्ट भएर ऊ मुक्त हुन्छ भने यहाँ त विष्णुको हजारवटा नाम त पाठ भएको छ, त्यो सुन्यो कि हामी मुक्त भइसक्यौँ। भगवानको नाम मरणान्त अवस्थामा पाठ गऱ्यो भने वैकुण्ठ धाम मिल्छ भनेर शास्त्रमा बताएको छ। त्यही भएर हामीले जहाँसुकै कार्यक्रम गर्दाखेरि विष्णु सहस्रनाम कहिले पनि छोड्दैन। आज सुन्यो भोलि सुन्यो कण्ठस्थै हुन्छ। हामीलाई किताबै नहेरौँ भने पनि स्वतः उसै आइराखेको हुन्छ, आवृत्ति सधैँ हुन्छ नि त, बानी परिराखेको हुन्छ। त्यही भएर सकिन्छ भने हजुरहरूले घरमा विष्णु सहस्रनाम चाहिँ पाठ गर्ने खनी कुस्ती गरेर। पहिला त कठिन हुन्छ होइन, त्यो चाहिँ सिरानमै राख्ने। हेर्नुहोस्, ओछ्यानमा राख्दा र नराखिकन बिचैमा हामी ओछ्यानमै मऱ्यौँ भने पनि हाम्रो कल्याण हुन्छ नि त। ओछ्यानमा त्यो विष्णु सहस्रनाम राख्यौँ भने गीता राख्ने गर्ने हेर्नुहोस्। त्यही भएर विष्णु सहस्रनाम। त्यसपछि त्यही भएर भाग्योदयेन बहुजन, हीन व्यक्तिको सङ्गत गऱ्यो हीन हुन्छ, मध्यम वर्गको सङ्गत गऱ्यौँ हामी सामान्य कोटिको व्यक्ति गऱ्यौँ हामी सामान्य भयौँ, विशिष्ट व्यक्तिको सङ्गत गऱ्यौँ हाम्रो बुद्धि, हाम्रो व्यवहार, हाम्रो सोच के हुन्छ? विशिष्ट नै हुन्छ। एउटा भनेको छ, किटोपी सुमनासङ्ग दारोहति सताम शिरः। एउटा किरोले यो फुलमा सङ्गत गर्छ। किरो हेर्नुहोस्, यहाँभित्र किरो हुन्छ, कमिला हिँड्छन्। यो किरोले फुलको सङ्गत गर्यो भने उहाँ अयोध्यामा रहेको रामको मूर्तिमा भित्रै माथि टुप्पामा बसिदिन्छ त्यो किरो। त्यो योग्य त थिएन नि त, किरो थियो त, तर फुलको राम्रोको सङ्गत गर्यो, कहाँ पुग्यो? भगवानको मूर्तिमा पुग्यो, महापुरुषको गलामा बस्न पुग्छ। त्यही भएर सङ्गत चाहिँ कस्ताको गर्ने त? साधुको, सज्जनको, भगवानका भक्तको। त्यही भएर त सत्सङ्ग हेर्नुहोस्, सत्सङ्ग भनेको सत्सङ्गले के गराउँछ अरे त भन्दा यथार्थ दर्शन, जो वस्तु जे हो त्यसलाई त्यही रूपले चिनाइदिन्छ सत्सङ्गले। जो वस्तु जे हो त्यसलाई त्यही रूपले चिनाइदिने यथार्थ ज्ञान चाहिँ सत्सङ्गमा प्राप्ति हुन्छ। भनेको ईश्वर के रहेछ, यो जगत के रहेछ, म को हुँ, म किन आएँ, यो चाहिँ सत्सङ्गले चिनाउँछ। अन्त गयो भने चाहिँ अरूको भुल थाहा हुन्छ। अब सत्सङ्गदेखि बाहेक हामी अन्यत्र कहीँ घुम्न गयौँ भने अरूको भुल थाहा हुन्छ, यो यस्तो रहेछ, फलानु त्यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो कमजोरी हो, यस्तो गलत, यो सही। त्यो छुट्याउनको लागि हामी जन्मिएकै होइन। हाम्रो जन्म फलानु यस्तो ऊ त्यस्तो भनेर छुट्याउनको लागि हाम्रो जन्म भएको होइन। हाम्रो जन्म के को लागि भएको त? म को हुँ, म के को लागि जन्मेँ, यो जगत के हो, परमात्मा भगवान को हुनुहुन्छ, मेरो कर्तव्य के हो, हामीले यो लक्ष्य चयन गर्नुपर्छ। हाम्रो लक्ष्य हुनु पर्यो, हाम्रो लक्ष्य परमात्मा प्राप्ति। त्यो प्राप्ति नहुन्जेलसम्म दौडिरहने, परमात्मा कहाँ हुनु, कसै कहाँ पाइएला त? सत्सङ्गमा पाइन्छ। त्यही भएर सत्सङ्गते निसङ्गत भनेको जब हामीलाई सत्सङ्ग सुन्ने बानी लाग्छ अनि के हुन्छ, कमलको फुल पानीबाट उत्पन्न भए पनि त्यो कमलको फुलमा पानी लिप्त भनेको टाँसिएको हुँदैन। पानीबाट कमलको फुल उब्जन्छ तर त्यो कमलको फुलमा पानी टाँसिँदैन।
त्यस्तै गरी सत्सङ्गमा गएको व्यक्ति संसारमा बसे पनि सांसारिक मोहले छुँदैन। फलानाले देख्लान् होइन, हरेक व्यक्तिले कुनै पनि व्यक्तिलाई हरेक कोणले हेरिरहेको हुन्छ। कसैले के सोचेर हो यो यस्तो फलाना छोरी त हो, फलाना छोरा त हो, यही त हो नि, ऊ पनि हामी जस्तै खान्छ, हामी जस्तै हिँड्छ, हामी जस्तै बोल्छ, हामी जस्तै व्यवहार गर्छ। बोलेर व्यवहार गरे पनि सम्पूर्ण कुरो मनबाट त्यागिसकेर गरेको व्यवहार र त्यो भोग्नको लागि इच्छा गरेर सम्पूर्ण व्यवहार गरेकोमा फरक अलग देखिन्छ। त्यही भएर संसारमा बसे पनि ऊ संसारबाट अलग रहन्छ, सांसारिक मोहले उसलाई छुँदैन। सत्सङ्गमा गएको व्यक्तिले संसारको मोहले छुँदैन भनेको हामीलाई धनै टन्न धन होस् भन्ने चाहना पनि हुँदैन। किन चाहना हुँदैन? मैले आज बिहान एउटा सानो भिडियो बनाएको थिएँ, हेर्नुभयो कि भएन होला। के भनेको छ भने सत्सङ्गमा लागेको व्यक्ति, भगवत मार्गमा हिँडेको व्यक्तिलाई संसारमा रुमलिएका व्यक्तिहरूले पागल देख्छन्, बौलाहा देख्छन्, कामै नलाग्ने देख्छन् नि। किन यस्तो रमाइलो संसार छ, संसारमा अनेक भोग्ने कुराहरू छन्, यस्तो कुरा त्यागेर किन वैराग्य होला, किन विरागी भएको होला, यिनीहरूको जीवन के होला भनेर सोच्दछन् संसारीले। अनि भगवानको मार्गमा लागेका ज्ञानी महापुरुषहरूले चाहिँ के सोच्छन्, संसारमा रुमलेका व्यक्तिहरूलाई पागल देख्छन्। विपरीत उल्टो छ हेर्नुहोस्। उनीहरूले चाहिँ त्यो संसारमा रुमलेका व्यक्तिहरूलाई किन पागल देख्छन् त भन्दा, तिमीहरूले अहिलेसम्म जे जे जम्मा गर्न दौड्यौ, जे जे थुपार्यौ, त्यो बेकारको कुनै पनि कुरा काम लाग्ने कुरो तिमीहरूले जम्मा गरेकै छैन। साथमा लाने कुरो के ठिक पार्यौ, त्यही भएर तिमीहरू पागल हौ भन्छ ज्ञानीहरूले, सज्जनहरूले। कुरो मिल्दैन, मान्छे नै भए पनि कुरो र विचार मिल्दैन, अलग हुन्छ। पागल ज्ञानीले संसारीलाई पागल देख्छ, संसारीले ज्ञानीले यता पागल देख्छ। त्यही भएको हुनाले जुन बेला जुन कुरो हामीले साथमा लिएर जानु छ त्यो कुरोलाई हामीले ठिक्क पार्ने हो। तर संसारमा बस्नु पनि छ र संसारलाई त्याग्नु पनि छ। हेर्नुहोस् है, हामी मानवलाई कति धर्म सङ्कट छ कि छैन? यो संसारमा नबसेर कहाँ जाने, जहाँ गए नि संसार छ। घर छोडेर देवघाट गए त्यहाँ पनि संसार छ। हेर्नुहोस् ल, छोराछोरीको त माया नलाग्ला, त्यहाँ मुसो पनि हुन्छ, बिराला हुन्छन्, चरा हुन्छन्, किरा हुन्छन्, फट्याङ्ग्रा हुन्छन्, बाँदर होला, मान्छे पनि हुन्छन् होइन, अनि आफ्नो परिवार पनि होला, अर्को मान्छे भेट हुन्छ त्यहाँ। अनि उसमा माया बस्यो भने के गर्ने फेरि? अनि छोराछोरीको माया आफ्नो सबै छोडेर देवघाट गएको भनेको छ, अनि उहाँ गएर चराको माया गर्ला, उसको माया गर्ला, अनि मर्ने बेला त्यही सम्झ्यो, जीवन बिग्रेन। तर जहाँ बसौँ हामी, तर के गर्ने, संसारबाट अलग भएर घरै छोड्नुपर्छ भन्ने जरुरत छैन। छ त? हामी भन्छौँ, कति आमाहरूले भन्नुहुन्छ होइन, हामी गृहस्थीमा बसेकाहरूको लागि त संसार त हामीलाई त यो त बन्धनै हो, हामीले कहाँ भगवानको भजन गर्न सक्छौँ र, समय छैन। भगवानमा भजन गर्नको लागि समय खोज्ने होइन, समय त त्यसै छ। बिहान उठ्यो, भगवानको नाम जप गर्यो, भगवानको सेवा गर्यो, पूजा गर्यो, सकिन्छ एकछिन कीर्तन गर्यो, स्वाध्याय गर्यो, भोजन बनाउँदा भगवानलाई सम्झेर भोजन बनायो, प्रसाद आफ्नो पतिलाई दिँदा मैले भगवानलाई खुवाइराखेको छु भन्ने सम्झियो, मनले सम्झ्यो। गोपिनीहरूले यही गरे हो, भागवतजीमा गोपिनीहरूले पनि गरेको यही हो। उनीहरूले घर छोडेका होइनन्, उनीहरूका गाई पालेका थिए, गोबर सोर्थे, पति पनि थिए, सासू पनि थिए, पुत्र पनि थिए, तर उनीहरूलाई कुनै पनि मोहले छोएन। त्यही भएर भागवतजीले के सिकाउनुहुन्छ त भन्दा भगवानलाई प्राप्त गर्नको लागि घर गृह नै छोड्नुपर्छ भन्ने जरुरत चाहिँ छैन। सत्सङ्गमा हामी अब महिना दिनमा एकपटक आएपछि के सोच्नु पर्यो भन्दा यो सबै कुरो चाहिँ नाशवान छ, हामीले लिएर जाने केही होइन। यी सबै कुराहरूमा मोह छोडेर हर कुरामा जति देख्छौँ, जति सुन्छौँ, जति हामीले देखिरहेको हुन्छौँ, यो सबै कुरोलाई मनले त्याग्ने, मनले त्यागेर परमात्मा चिन्तनमा लाग्ने, भगवानलाई चिन्तन गर्ने, कर्म व्यवहारै छोडेर चटक्क बसेर खालि मन्दिरमा बसेर हरिराम जप मात्रै भनिराखेको होइन शास्त्रले। व्यवहार गर तर भगवानलाई नबिर्सिकन गर, जुनसुकै व्यवहार पनि भक्तिमय हुन्छ, प्रेममय हुन्छ। जतिखेर प्राण छुट्छ त्यतिखेर उसको के भयो? मुक्ति भयो। त्यही भएर सत्सङ्गत्वे निसङ्गत्व भनेको निसङ्ग भएर बस्न सिकाउँछ। धेरै फौज, हजारौँ फौजमा बसेको छ तापनि ऊ के हुन्छ? वास्तवमा त्यो ज्ञानी व्यक्ति, सत्सङ्गी व्यक्ति त म एक्लो छु, मेरो कोही छैन, मेरो केवल ईश्वर एक परमात्मा हुनुहुन्छ र म परमात्माको मात्रै हुँ भन्ने भावले बस्दछ। सत्सङ्गमा हिँडेको व्यक्ति बानी लाउनलाई गाह्रो छ। हेर्नुहोस्, सत्सङ्गमा आउन बानी लाउन गाह्रो छ नि त, होइन? अब बुझिँदैन। त्यसपछि निसङ्ग हुन्छ। निसङ्ग भइसकेपछि त्यो व्यक्ति के हुन्छ? अलग भएर बसेको व्यक्तिलाई मोहले छुँदैन। निसङ्गत्वे निसङ्गत्वे निर्मोहत्तम निर्मोहत्वे निश्चलितत्वम भनेको छ। निश्चलितत्वम भनेको चित्त अब चल्दैन। जब निसङ्ग भयो, आफ्नो साधना आफ्नो लक्ष्यलाई लिएर बसेको व्यक्तिले साधना गर्दै जान्छ, चित्त थिर हुन्छ, मन थिर हुन्छ, मन चञ्चल हुँदैन। आँखा हेर्ला, हामीलाई लाग्छ नि आँखा चिम्लेर यसरी बसेको योगी चाहिँ हो, यो चाहिँ योगी नै हो जस्तो लाग्छ। आँखा चिम्लेर शरीर नहल्लाउनु मात्रै योग हुँदैन। हेर्नुहोस्, हामी भन्छौँ नि योग भनेर मजाले होइन, दुई घुँडामाथि हात यसरी राखेर आँखा चिम्लेर हुन्छ, अब मनमा चाहिँ अब के के पो आइरह होला, थाहा छ? मनले सोचेको त हुन्छ नि, मनले त 24 घन्टामा 60,000 जुनी पाउने सङ्कल्प गरिसक्छ भने कति थरी आइराख्ला त मनबाट? एकैछिनमा एक थरी आउँछ, एकैछिनमा अर्को थरी आउँछ, एकैछिनमा कहिले शुभ कुराहरू पनि आउँछ होइन, कहिले नराम्रा कुराहरू पनि आउँछ। त्यही भएर योगी भनेको चाहिँ के हो त भन्दा अनाश्रितः कर्म फलम कार्यम कर्म करोति यः ससन्यासी च योगी च न निरग्निर्न च क्रियः। अक्रिय, अक्रिय भनेको हात गोडा आँखा कान जिब्रो छाला कुनैले मात्रै कर्म नगर्ने भन्ने होइन, मनमा पनि कुरो नउठ्नु योग। शरीरलाई थिर राख्नु मात्र नभएर मनमा कुनै पनि कुराहरू आउन नदिनु चाहिँ योग हो। त्यही भएर त सन्तहरूले, साधुहरूले, भगवत भक्तजनहरूले मनलाई नै मारेका हुन्छ। के भनिन्छ? मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो मनसो अभ्युदयो नाशो मनो नाशो महोदय। मनलाई मार्न त सकिँदैन, सकिन्छ? हामीलाई त आमा डर लाग्छ भन्छौँ होइन। अब मनलाई मार्न सकेला त मनमा कुरै उठेन भने सकियो, सकेको सकेन, कहीँ जानु पर्यो। त्यो स्थितिमा पुगिसकेको व्यक्ति मुक्त पुरुष हो। उसको लागि संसार छैन, उसको शरीरै छैन, ऊ सकियो। बुझ्नुभयो? जो सत्सङ्गी व्यक्ति छ उसको लागि आफ्नो शरीर पनि होइन, संसार पनि होइन, आफ्नो शरीर त होइन भने त्यहाँबाट निस्केका न छोरा न छोरी, न धन न सम्पत्ति। त्यो स्थितिको व्यक्तिले बताएको भागवत। कसले बताएको भागवत? सबै थुपार्या हो त। हेर्नुहोस् त, भागवत कस्ताले बताउने नि? भगवान शुकदेव। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। त्यो स्थितिमा पुग्दा पुगिएला भनेर डराउनु नै हुँदैन है। डर लाग्छ नि, लाग्दैन? भगवानको मार्गमा हिँड्नको लागि छुरामा हिँडेको जस्तो गाह्रो हुन्छ, छुराको धारमा हिँडे जस्तो हुन्छ अरे भक्तिको मार्गमा हिँड्नेलाई। संसारमा डुबेका व्यक्तिका लागि कठिनाइ छैन, ऊ त डुबेकै छ, उठाउनु छँदै छैन। कठिनाइ कसलाई पर्छ त? जो भगवानका भक्त छन् उसैलाई पर्छ। किन त हर क्षणमा विपत्ति आउँछ तापनि त्यो विपत्तिले उसलाई चाहिँ छुँदैन। कुनै पनि कुराको अन्तिम अवस्था मुक्त पुरुष भगवान रूप भइसकेको व्यक्तिले बताउनु भएको यो भागवत। त्यही भएर त मोह छुटिसकेको व्यक्तिले मात्रै बताएको छ यो भागवत। निर्मोहत्तम निश्चलितत्वम भनेको चञ्चल हुन मनबाट थिर गराउँछ सत्सङ्गले नै। कुन कुन कोटीमा पुग्यो सत्सङ्गले? सत्सङ्गबाट निसङ्ग हुन सिकाउँछ, निसङ्गबाट निर्मोह हुन सिकाउँछ, त्यसपछि निश्चलितत्व भनेको चित्त थिर हुन सिकाउँछ, त्यसपछि अन्त्यमा गएर के भयो त? जीवन मुक्त। हामी त जीवन मुक्त हुनु छ। मैले अलिक कठिन कुराहरू भनेको बुझ्नुभयो बुझ्नु भएन? बुझ्नुपर्ने कुरो चाहिँ यही हो।
कथाले, हामी कथाहरू सुन्छौँ नि होइन, भागवत कथामा जाँदाखेरि अनेकौँ भगवानका लीलाहरू कथाहरू सुन्छौँ। कथाले चाहिँ चित्त शुद्धि गराउँछ, शुद्धि मात्रै गराउने हो, तर कुरो नबुझिकन व्यक्तिको मुक्ति चाहिँ हुँदैन। यही रहेछ यो जगत प्रपञ्च संसार, यो शरीर म होइन रहेछु भनेर चिनेर त्यसलाई विश्वास गरेर पत्यायो भने त्यो व्यक्ति मुक्त हो। पत्याउनु चाहिँ पर्यो। हेर्नुहोस्, शास्त्र पत्याउन गाह्रो छ नि त। शास्त्रले भगवान्ले के भन्नुभएको छ भने धेरै शास्त्र यो कण्ठस्थै गर, यो सबै जान मात्रै भन्नुभएको छैन, मात्र मैले भनेको कुरो पत्याउ बस। के पत्याउ भन्नुभएको छ त? एउटा भोलेनाथ भगवान शङ्करले एउटा श्लोक भन्नुभएको छ, हेर्नुहोस्। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्न मिथ्या जीवो ब्रह्मैव नापरः।
यदुक्तं ग्रन्थकोटिभिः जीवो
यो संसारमा हे पार्वती सम्पूर्ण शास्त्र चाहिँ भोलेनाथ भगवान शङ्करले पार्वतीलाई बताउनु भएको। हेर्नुहोस्, त्योभन्दा पहिला शास्त्रै थिएन। जति शास्त्र पनि भगवान शङ्करले बनाउनु भएको हो। भगवान शङ्करले एकपटक डमरू बजाउनु भयो। डमरू बजाउँदाखेरि त्यहाँबाट जम्मा 14वटा सूत्र निस्के। ऐ उण रि ऋक ए ओङ ऐ औच हय वरट लण यम गण नम झव य घड दस जब गढ दस ख फ छ ठ त चट तप कपय स स सर हल। पहिला न एबिसिडी थियो, न त 1 2 थियो, न त क ख थियो। पहिलो अक्षर यही हो। पहिलो अक्षर हामीले पो बाह्रखारीमा क ख पढ्यौँ। अक्षर पहिला सुरुवाती अक्षर सृष्टि गर्ने नै भोलेनाथ भगवान शङ्कर। त्योभन्दा अगाडि वेद पनि थिएन।
डमरू
डमरूबाट सबै सृष्टि भयो। हेर्नुहोस्, त्योबाट के एक फेरि बजाउनु भयो, ऐ उण निस्क्यो। ऐ उण रि ऋक ए ओङ ऐ औच हय वरट लण यम गण नम झव य घड दस जब गढ दस खप छ ट त चट तप कपय स स सर हल। यति सूत्रबाट पिएचडी हुन्छ संस्कृतमा, व्याकरणको मुख्य पहिलो सूत्र। यति जम्मा 14वटा सूत्रबाट सकिन्छ शास्त्र सम्पूर्ण।
महेश सूत्राणि।
यति यहाँबाट सुरु हो। त्यही भएर भगवान शङ्करले नै पार्वतीलाई वैष्णव दीक्षा दिएर, हामीले भन्छौँ वैष्णव भने चाहिँ ठाडो टिका लाएर, सेता धोती सोती लाएर, टुप्पी लामो पालेर अनि होइन त्यस्तोलाई मात्रै वैष्णव भन्छौँ। वैष्णव भनेको जो भोलेनाथ भगवान शङ्करले सृष्टि गर्नुभएको धर्म हो।
पाँचजना पूजा गर्ने, पाँचजना पूजा गर्ने
वैष्णवानाम यथा शम्भो भनेर भागवतमै भनेको छ। जसले पाञ्चायनको पूजा गर्दछ त्यो व्यक्ति वैष्णव हो। जसले शिवको पूजा गर्दछ, शिवले नै त वैष्णव धर्म सृष्टि गर्नुभएको छ। त्यही भएर भगवान शङ्कर के भनौँ, भगवान शङ्करले नै सारा वेदहरू सृष्टि गर्नुभएको छ। त्यही भएर यहाँ भगवान शुकदेव के गर्नुभयो भन्दा यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो, जन्मजात वैरागी भएर, जन्मजात मान्छेले पढिसकेपछि दुःख संसार व्यवहार भोगिसकेर अन्त्यमा दुःख पाएर वैरागी हुने त धेरै हुन्छन्, तर जन्मजात गर्भमै वैरागी चाहिँ भगवान शुकदेव मात्रै हुनुहुन्थ्यो। त्यही भएर भोलेनाथ भगवान शङ्करले पार्वतीले एउटा श्लोक भन्नुभयो, दुईटा कुरो, दुई आधा श्लोक मात्रै छ पार्वती, सार चाहिँ कुरो सुन। सम्पूर्ण भागवतको सार पनि शिवपुराणका 18 पुराण, उपपुराण, औपपुराण, वेद, स्मृति, न्याय, श्रुति, यी सम्पूर्णको सार निचोड कुरा चाहिँ के हो त? ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः। हे पार्वती, ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीव नै ब्रह्म हो, अर्को होइन। यति जाने पुग्यो। ल हेर्नुहोस्, अब हामीले जीव के हो त? ईश्वरको हो हैन, ब्रह्म के हो, जगत के हो, यो ज्ञान कसरी थाहा पाउने त भन्दा यसै गरी सत्सङ्गमा आएको बेलामा। अब 7 दिनको भागवतमा त भ्याइन्छ त सुन्न, उता भजन गाउन बितिसा हुन्छ, कोहीलाई भजन चाहिएको हुन्छ, उता के के हुन्छ होइन, कतिखेर बताउन भ्याउनु। निचोड कुरो निस्किने भनेको सत्सङ्गमा नै हो। हामीलाई ढुक्क छ नि, यही अध्याय सक्नुपर्छ भन्ने छैन, एउटै श्लोकको पहिलाकै छैन, मैले यहाँ भूमिकामै यस्तो छ हेर्नुहोस्। किनभने बुझ्नुपर्ने कुरो बुझ्न छुट्छ, अरू अरू कुरामा रमाएर रमितामा भागवत सकिन्छ। हेर्नुहोस्, सकिन्छ कि सकिएन? त बुझ्नुपर्ने कुरो छोएकै छैन, अब रमिता रमितामा भागवत सकियो। त्यही भएर सुन्नु कुरो बाँकी चाहिँ यही हुन्छ। हेर्नुहोस्, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भनेको छ। हेर्नुहोस् है, अब बुझे नि नबुझे नि ध्यान दिएर सुन्नु होला, म सरल तरिकाले भन्छु। लेखनाथ पौड्यालले एउटा कविता लेख्नु भएको छ, के भन्नुभएको छ? असत्य संसार सदैव देखिने, जुन सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। अब हामीलाई लाग्छ भगवान हुनुहुन्छ भन्ने सुनेको छ, छ कि छैन? छैन होइन, भगवान त हुनुहुन्छ अरे, अब कहाँ हुनुहुन्छ कहाँ होइन, थाहा छैन न, वृन्दावनतिर हो कि होइन, मन्दिरमा पो हो कि। अब हामीलाई लाग्छ नि त मठ मन्दिरमा चाहिँ भगवान हुनुहुन्छ, अब यो घरतिर घर गृहस्थी, भगवान नभएको ठाउँ कहीँ पनि छैन। यति चाहिँ विचार गर्ने है। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। भगवान नभएको ठाउँ कहीँ पनि छैन, व्याप्त। जसरी आकाश व्याप्त छ, आकाशसँग उदाहरण तुलना गरेको छ भगवानसँग। आकाश जसरी पूर्ण छ, व्यापक छ, भगवान पनि त्यति नै व्यापक हुनुहुन्छ। आकाश नभएको ठाउँ कहीँ छ त? हामीले सोच्छौँ आकाश त ऊ त्यो माथिको निलो मात्रै हो भन्न ठान्छौँ। आकाश यहाँ पनि छ, म यहाँ मेरो नजिकमा पनि छ, म भित्रबाट पनि आकाश छिरिरहेछ, यो मोबाइलबाट पनि छिरिरहेछ। आकाश नभएको ठाउँ छैन। केवल मेरो यो शरीर त उपाधि मात्र हो, यहाँभित्रबाट पनि आकाश छिरिरहेछ। संसार व्यापक जसरी आकाश छ, परमात्मा भगवान पनि त्यसै गरी व्यापक हुनुहुन्छ। ईश्वर सत्य छ भनेको छ, तर त्यो चाहिँ देखिँदैन। संसार मिथ्या भनेको छ, त्यो चाहिँ देखिरहेछौँ। त ईश्वर चाहिँ के हो त? ईश्वर छ त भन्ने थाहा छ नि त। जसरी छ भन्ने प्रमाण कसरी छ भने सुन्नुहोस् है, बाटोमा गाडी गुडिरहेको हुन्छन्, आकाशमा प्लेन उडिरहेको हुन्छ, हामीले त्यो गाडी बनाउने व्यक्ति देखेका छौँ त? छैन। तर हामीलाई पक्का विश्वास छ कि यो गाडी बनाउने व्यक्ति छ, छ कि छैन? विश्वास गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ कि सकिँदैन? गाडी बनाउने व्यक्ति हामीले नदेखे पनि त्यो गाडी देखेपछि यो बनाउने व्यक्ति छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ, पक्का छ, तर कहाँ छ थाहा छैन। त्यस्तै गरी यो संसार हामीले देखेका छौँ, तर यो संसार बनाउने कोही छ, छ कि छैन? त्यो देखाएको छैन। त्यो देख्नको लागि के गर्ने त पहिला भन्दा हाम्रो शास्त्रमा सबैभन्दा पहिला श्रवण मनन निधिध्यासन भनेको छ। तिनवटा कुरा, सुन्ने, मनन गर्ने र त्यसलाई निधिध्यासन गर्ने अभ्यास। हाम्रो भित्रको बुद्धि छ, त्यो बुद्धि अहिले के भएको छ? मलिन छ। मलिन बुद्धि छ भनेको पुरै मैलोले लेपिएको छ। ऊ त्यहाँ हामीले ऐना राख्छौँ नि, दराज हुन्छ ऐना, त्यो ऐना वास्तवमा ढुङ्गा हो। मैले उदाहरण दिएँ, त्यो ढुङ्गा हो। पहिला त्यो ढुङ्गामा गएर आफ्नो अनुहार हेर्दा देखिन्छ त? त्यो ढुङ्गा हो, त्यो कुनै केही नौलो कुरो होइन। त्यो ढुङ्गालाई परिष्कार गर्दा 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 त्यो के भयो? ऐना बन्यो। पहिला त्यो पुरै मैलो त्यो ढुङ्गामा अनुहार हेर्दा देखिँदैन, त्यसलाई परिष्कार गर्दा गर्दा ऐना बन्यो, तब आफ्नो अनुहार देखिन्छ। त्यस्तै हाम्रो मलिन बुद्धि छ, त्यो मलिन बुद्धिमा कति मैलो छ, कति फोहोर छ। यो जुनीको मात्रै फोहोर छैन हामीभित्र, यहाँ 84 लाख जुनीका संस्कार हामीभित्र छन्। 84 लाख जुनीमा किरा भयौँ कि फट्याङ्ग्रा भयौँ कि गाई भयौँ कि यो झिँगाहरू भयो कि कमिला भयो कि, यो पनि एउटा जुनी हो होइन र? यो जुनी पनि पार गऱ्यौँ होला। हर कुरो जुनी भयो, ती जुनीका हर संस्कार हामीभित्र अहिले पनि छ, छ कि छैन त? ती संस्कार हामीभित्र छ, त्यो संस्कारले छोपिदिया छ, ईश्वर देख्न पाइएन, ढपक्क ढाकिदियो। त्यो ढाकेको बुद्धिलाई, त्यो मलिन बुद्धिलाई अब भगवानका कथा सुनेर, कथा हर समय सुन्ने, हर समय सुन्ने, हर समय सुन्ने, धेरै जसो समय हामीले ईश्वरलाई किन नदेखेको नचिनेको त भन्दा धेरै समय चाहिँ हामीले सांसारिक व्यवहारमा दियौँ, थोरै समय सत्सङ्गलाई लगायौँ। त्यो त केही न केही भयो। हेर्नुहोस् त, हात्ती आयो हात्ती आयो फुस्छ, एकै क्षणकोले त के भयो त? अब एक महिनामा 29 दिन चाहिँ व्यवहारमा भुलेका छौँ, एक दिन चाहिँ 1 घन्टा बल्ल कथा आएर अनि त्यो 29 दिनले जितेन, के के गरिरहेको छौँ। अब त्यो सबै यहीँभित्र राखेको छौँ, यहाँ मनमा थुप्रिरहेछ। अब त्यो ढाक्नु ढाक्यो, हेर्नुहोस् ढाक्यो कि ढाकेन, अब त्यो पर्दा उकाल्न कति समय लाग्छ हेर्नुहोस्। बुझ्नुहोस् त हाम्रो जिन्दगी के भइरहेछ फेरि सोच्नुहोस्। त्यही भएर सत्सङ्ग भन्दा मिलोस् नमिलोस् के गर्ने, पूजा चौकामा बसेर जप गऱ्यो भने पनि हाम्रो भित्रका एक दिन न एक दिन खुल्दछ त्यो पर्दा। त्यो ढुङ्गालाई परिष्कार गरेर ऐना बनाए चाहिँ हाम्रो बुद्धिलाई, मलिन बुद्धिलाई सत्सङ्ग रूपी यो कथाले, श्रवणले सुन्दा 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 श्रवण मनन निधिध्यासन गर्दा गर्दा बुद्धिलाई परिष्कार बनाइसकेपछि आत्माको दर्शन हुन्छ, ईश्वरको दर्शन हुन्छ। ईश्वर बाहिर देखिने होइन, ईश्वर उहाँ छ, यहाँ पनि छ, यहाँ छैन उहाँ नि छैन। त्यही भएर ईश्वर परमात्मा दर्शन गर्नको लागि बुद्धिलाई परिष्कार बनाउनु पर्छ भनेको छ भागवत कथामा, यही भनिएको छ। अब हजुरहरूलाई फेरि अलिकति निद्रा आए जस्तो चाहिँ एउटा कीर्तन गरौँ त्यसपछि, किनभने मैले सत्सङ्ग बुझाएँ, कथा मात्रैले हजुरहरूलाई काम दिँदैन, बुझ्नुपर्ने कुरो जुन चुरो छुटेर कथामा मात्रै अल्मलाउनुतिर म लाग्दिनँ। अब अलिकति कीर्तन गरौँ त्यसपछि फेरि। राधे राधे गोपाल राधे गोविन्द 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 राधे राधे गोपाल राधे राधे कृष्ण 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 गोविन्द राधे राधे गोपाल राधे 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 गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द।
गोविन्द भगवानको, राधा कृष्ण भगवानको, वैदिक सत्य सनातन धर्मको। बत्तीले काम गरेन ल,
गएर
अब हल्ला नगरिकन सुन्नु होला है, बत्ती गए पनि। अब प्रसङ्ग हामी कहाँ पुगेका छौँ? ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भने ब्रह्म सत्य छ, ईश्वर सत्य छ, यो जगत मिथ्या छ, हामी जीव नै ईश्वर हौँ, अर्को होइन भने हो।
कान सुन्दैन, त्यसलाई भन्नु
हामीले भगवानको कथा श्रवण मनन निधिध्यासन गरिसकेपछि हामी जीव नै के हुन्छौँ? ईश्वरमा बदलिन्छौँ। अब यो तृतीय स्कन्धको पहिलो अध्यायमा अब म कथामा प्रवेश गरेँ। यो तृतीय स्कन्धमा दुईवटा प्रकरण छ। तृतीय स्कन्धमा दुईवटा प्रकरण छ, एउटा पूर्व मीमांसा छ, अर्को उत्तर मीमांसा छ। पूर्व मीमांसामा वराह नारायण भगवानको कथा छ, उत्तर मीमांसामा कपिल नारायण भगवानको कथा छ। पूर्व मीमांसामा वराह भगवानको थाहा छ नि हैन? वराह अवतार भनेको भगवानको बँदेलको अवतार। हामीलाई लाग्छ नि हैन, गाई चाहिँ पवित्र हो, बँदेल चाहिँ यो अलि अपवित्र पशु हो, जन्तु। संसारमा पवित्र अपवित्र कुनै पनि राम्रो नराम्रो भन्ने कुरो केही पनि छैन। हाम्रो मनको दोष हो त्यो। राम्रो देख्नु फलानु यो कति राम्रो भन्छौँ, ऊ कस्तो राम्रो भन्छौँ। वास्तवमा यो संसारमा राम्रो र नराम्रो दुइटै कुरो छैन। नत्र भगवान्ले वराह अवतार किन लिनु पर्यो त? बँदेलको अवतार हेर्नुहोस्। त्यही भएर वराह अवतार भगवानको प्रयोजन के हो त? वराह अवतार, वर भनेको श्रेष्ठ, अह भनेको दिन, अहोरात्र भन्छौँ नि हामी, अहोरात्र भनेको दिन रात, अह भनेको श्रेष्ठ, वर भनेको श्रेष्ठ, अह भनेको दिन। हाम्रो श्रेष्ठ दिन कुन हो त? जुन दिनमा यसै गरी कथा सुन्छौँ, हामीले सत्कर्म गर्दछौँ, कुनै दुखीको सेवा गर्छौँ, कुनै अनाथ असहायको सेवा गर्छौँ, हैन, अपाङ्गहरूको सेवा गर्छौँ, हामीबाट कसैलाई केही न केही शारीरिक, मानसिक, वाचिक जुनसुकै प्रकारले भए पनि कसैको हित गरिरहेछौँ भने त्यो दिन हो श्रेष्ठ दिन। वराह अवतार भनेको श्रेष्ठ श्रेष्ठ अवतार। अर्को सन्तोषको अवतार, सन्तोष, सुखी। जे कुरो प्रारब्धवश भगवानले हामीलाई दिनुभएको छ, धेरै थोरै जे जस्तो दिनुभएको छ त्यो कुरामा हामीले सन्तोष लिन सिक्ने। मान्छे दुखी किन भएको त भन्दा अर्को जस्तो हुन खोजेर। हामी दुखी, मान्छे किन हर समय दुखी भएको छ भने फलानु त्यस्तो भइसक्यो, म हुन सकिनँ, ऊ त्यस्तो भइसक्यो, त्यो जस्तो होइदिन पाए हुन्थ्यो, ऊ जस्तो हुन लाग्छ नि, लाग्दैन? ओहो, अब कसैका छोराछोरी राम्रा भएका होलान्, मेरो पनि नाति नातिना यस्तै भइदिए हुन्थ्यो। अब किन हुँदैन भन्दा हामीले यस्तो भइदिए हुन्थ्यो भन्ठाने हुन्छ, ऊ अर्कै भइदिन्छ। त उसको प्रारब्ध, उसको भाग्य, उसको लेखा, उसको कर्ममा जे लेखा छ ऊ उही जस्तो भइदिन्छ। हामीले एक थरी सोचिरहेको हुन्छ, ऊ अर्को थरी भइदिन्छ, अनि दुःख हुन्छ। त्यही भएर संसारमा हामीले अरू कसैसँग पनि तुलना गर्ने बानी पनि गर्नु हुँदैन। अरू जस्तो हुन पाइयोस्, अरूको जस्तो धन होस्, अरू जस्तो सुख होस्, अरूले सुख पाइराखेको हुन्छ, मलाई पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ। उसले पूर्वजुनीमा राम्रो कर्म गरिरह होला, उसले कस्तो कर्म गरेर आयो यो जन्ममा त्यो भोग्नको लागि। अब हामीले पहिलो जुनीमा जे जे कर्म गरे, अब यो जुनीमा कस्तो दुःख पाउने हो कि सुख पाउने हो कि सम्पत्ति धेरै प्राप्त गर्ने हो कि आफ्ना सन्ततिहरू असल जन्मने खराब जन्मने, सबै कुरो पहिल्यै लेखेर आएको हुन्छ। हामीले अहिले चाहे जस्तो हुँदैन, चाहे जस्तो हुन्छ त। ल हेर्नुहोस्, कतिपय व्यवहारमा बाबा आमा कस्तो चिटिक्क हुनुहुन्छ, छोराछोरी कोहीको आँखा हुँदैन, कोहीको कान हुँदैन, त्यो रहर थियो होला त होइन। मेरो छोरा पनि राम्रो, कसैको कति सबै अनुहार बच्चाको राम्रो छ, कानै हुँदैन, कसैको नाक हुँदैन, कोहीको गोडा हुँदैन, कसैको आँखा हुँदैन। त प्रारब्ध हो। पहिलो जुनीमा कस्तो कर्म गरेका थियौँ त्यो कर्म अनुसारले हामीले यो जुनीमा प्राप्त गर्ने हो। त्यही भएर अहिले हामीले सुख पाऊँ, दुःख पाऊँ, धन प्राप्त गरौँ, असल सन्तति पाऊँ, खराब पाउनु, हाम्रा छोराछोरी खराब भयो भने पनि चिन्ता नलिने, किन मेरो भाग्य यही रहेछ, मैले पूर्व जुनीमा यही गरेर रहेछ, अब रोएर भयो त भएन, हाम्रो प्रारब्ध लेखा यही रहेछ। त्यही भएर चिन्ता कुनै कुराको पनि नलिने, प्रारब्धवश हामीलाई जे प्राप्ति छ त्यसमा खुसी हुन सिक्नु नै वराह अवतार भगवानको प्रयोजन, एउटा सन्तोषको अवतार। बुझ्नुभयो? हामीलाई त सुन्छौँ नि अब कथामा त ओहो वराह अवतार भन्या त वराहले हिरण्याक्षलाई मारे रे भन्या चाहिँ सुन्यो। अब तिनले मारेर हामीलाई फाइदा के भयो त? हिरण्याक्ष ऊ बेला मरेछ त फाइदा केही भयो? हामीलाई पनि त नाफा हुनु पर्यो। के रहेछ त भन्दा वराह अवतार भनेको सन्तोषको अवतार हुनुहुँदो रहेछ। हामीलाई प्रारब्धवश सुख होला, कहिले कठिनाइ आउला, कहिले दुःख आपत्ति आइलाग्ला। व्यवहारमा हर कुरा के गर्ने त भन्दा हामीले पहिलो जुनीबाटै पाइरहेका छौँ, भोगिरहेछौँ भनेर कहिले पनि दुःखी नहुने, प्रसन्न भएर खुसी साथ परमात्मा चिन्तन गर्दै हिँड्नु भन्नु एउटा हो। अर्को फेरि अर्को दृष्टिकोणले पनि वराह अवतार भगवान्लाई पुष्टि गरेको छ। वराह अवतार भगवान्ले हिरण्याक्षलाई मार्नुभयो भन्नुभएको छ। हिरण्याक्ष भनेको ममता हो, हिरण्यकश्यपु भनेको अहङ्कार हो। नृसिंह अवतार भगवान्ले हिरण्यकश्यपुलाई मार्नुभयो। हिरण्याक्ष र हिरण्यकश्यपु एउटै कोखाका जुम्ल्या दाजुभाइहरू हो कि होइन? हिरण्याक्ष र हिरण्यकश्यपु एउटै आमाका कोखबाट जुम्ल्या भएर जन्मे। एउटा हिरण्याक्ष जन्मे, एउटा हिरण्यकश्यपु। हिरण्याक्ष भनेको ममता जन्मियो, अर्को हिरण्यकश्यपु भनेको अहङ्कार जन्मियो। अहङ्कार र ममता दुईटा जन्मियो, अब बसी खप्नु भएन संसारमा। उता ममताले पनि जेलेको छ, अहङ्कारले खपिसक्नु छैन। अनि भएन। हरिओम। आयोवती कृष्ण कन्हैया लालको, भागवत भगवानको। त्यही भएर यहाँ हिरण्याक्षको कथा ल्याइएको छ। ममतालाई मार्नको लागि सन्तोषले मार्ने। ममता छ नि, ममता केमा हुन्छ? आफूबाट जन्मिएका सबै, आफूबाट जन्मिएका जति पनि छन्, छोरा छोरी नाति नातिना बन्धु बान्धव कुल कुटुम्ब सबै जति छन् त्यसमा चाहिँ माया हुन्छ। मेरो छोरा मेरो नाति एउटा छ नि भजन। दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, ठुली आमा मित दिदी सानी आमा साली, झुठो नाता भन्दा भन्दै मेरो मेरो भयो, यिनैसँग भुल्दा भुल्दै आयो हाम्रो गयो। आज भन्यो अब तिज आउँदैछ भाइ माइत जाने भन्यो, उता गयो दिदी बहिनी होइन, रमाइलो छ नि त हाम्रो एउटा छुट्टै हो। माइतै नजानु भनेको चाहिँ होइन। ल हामीले यति विचार गर्नुहोस्, ती सबै नाता गोता बन्धु बान्धव छोरा नाति सबै आफ्नो भएदेखि तपाईँ ओछ्यानमा पर्नुहोस्, महिनौ दिन थला नै परिएला होइन। ठेगान के छ, हाम्रो शरीर कसरी छुट्छ ठेगान छैन, कहाँ भगवान्को लेखा। त्यतिखेर हामी ओछ्यानमा परेको बेलामा मेरो सट्टा कोही गइदियो न भन्दा जाला त जान्छ कोही? उदाहरण एउटा मैले बार बार बताउँछु कि जहाँ पनि कथामा एउटा उदाहरण छ, हेर्नुहोस्, महत्त्वपूर्ण छ। आफन्त सबै हाम्रो, फेरि तिरस्कार गर्ने होइन, कर्तव्य चाहिँ गर्नुपर्छ है आफ्ना सन्तति बन्धुबान्धव, नत्र त संसार कसरी चल्छ। तर बन्धुबान्धव सबै आफ्ना होइनन्, हामीले गर्ने आफ्नो लागि मात्रै हो, हामीले गरेको कुरो हामीले लाने हो। एकजना महात्माजी हुनुहुँदो रहेछ, हेर्नुहोस् म उदाहरण बताउँछु। महात्माजी हुनुहुँदो रहेछ, उहाँको एकजना शिष्य हुनुहुँदो रहेछ। अनि शिष्यले चाहिँ महात्माजीलाई सोधेछन्, हे महात्माजी, हजुरको जसरी भगवानमा मन कसरी लाग्ला, मेरो भगवानमा मनै लागेन, हजुरकै जसरी भगवानमा मन लागोस् न, मलाई त्यो सिकाइदिनुहोस् न उपाय भनेछन् चेलाले। अनि महात्माजीले भन्नुभएछ, बाबु अब तिमीलाई साँच्चै भगवानमा मन लाग्ने इच्छा लाग्या भएदेखि आजदेखिबाट तिमीले आफ्नो घर परिवार पत्नी पुत्र बन्धु बान्धव कुल कुटुम्ब सबैको मोहलाई चाहिँ तिमीले त्याग देऊ भन्नुभएछ। अनि उनले भनेछन्, ओहो गुरु, मैले कहाँ त्यो चाहिँ सक्दिनँ है, कहाँ त्यो मोह त्याग्न सक्छु त म? मेरी पत्नीले मलाई कति माया गर्छिन्, कति प्रेम गर्छिन्, मेरो छोराले मलाई त्यतिकै माया गर्छ, म त्यो चाहिँ छोड्न सक्दिनँ। यति माया गर्छन् मेरो घर परिवारले मलाई यति माया गर्छन्, त्यो सीमा छैन। महात्माजीले हाँस्दै भन्नुभएछ, सुन्नुहोस् है उदाहरण, हाँस्दै भन्नुभएछ, साँच्चै माया गर्छन् त तिम्रो परिवारले? साँच्चै माया गर्छन् गुरुदेव। ल तिमी आफ्नो परिवारको परीक्षा लिएर आऊ, म तिमीलाई एउटा उपाय सिकाउँछु, कतिको माया गरेर रहेछन् पहिला परीक्षा गरेर आऊ त। अब तिमीलाई म एउटा योग सिकाउँछु, प्राणायाम। एउटा योग कस्तो सिकाउनु भएछ महात्माजीले भने, शरीर चाहिँ पुरै प्राणायाम हर कुराको योग हठ योगले शरीर चाहिँ मरे जस्तो हुने, तर व्यक्तिको प्राण गएको हुँदैन, चेतना चाहिँ रहने। त्यस्तो योग सिकाउनु भएको छ। त्यो योग सिकेर त्यो चेलो अब तिमी गएर घरमा गएर यो योग गर, अनि तिम्रो परिवार कस्तो रहेछन् तिमी आफूले चिन्दछौ। घरमा गएछन्, गइसकेपछि त्यो हठ योगले त्यसै गरेछन्, शरीर चाहिँ ढलेछ, प्राण गएको थिएन, होस छ, चेतना छ, कान सुन्दछ। सब रोएछन् वरिपरि, हाम्रो पिताजी बित्नुभयो भन्ने छोरो रोका छन्, पत्नी हाम्रो पति बित्नुभयो भनेर रोका छन्, प्राण मरिसकेका त छैनन्, सबै रोए, सारा छर छिमेक गाउँघरका सारा मान्छे आएर कोलाहल भयो, रोइरहेछन्। अनि महात्माजी आउनुभएछ, तिनै गुरु आउनुभएछ। आउँदा त घरभरि मान्छे रोएर बसिरहेछन्, ढलिरहेछन् चेलो चाहिँ। अनि किन रोइराखेका छौ, के भयो तिमीहरूलाई भन भन्नुभएछ गुरुदेवले। हाम्रो पिताजी बित्नुभयो, हाम्रा पति बित्नुभयो भनेर अलाप विलाप गरेर रोएछ। अनि महात्माजीले भन्नुभएछ, हे बाबु हो, पहिला त पत्नीलाई सोधेछन्, तिमी यत्रो पति छाती पिटेर रोएकी थिइन् पत्नी। उनले सोधेछन्, तिमीलाई यदि पतिलाई बचाउन इच्छा छ भने म बचाउन सक्छु, हुन्छ भन्छन्। पहिला तिमी पतिको सट्टा तिमी जान्छौ भने म यिनलाई बचाइदिन्छु भनेछ। अनि पत्नीले के भनेछिन् भने, होइन होइन गुरु, म किन अहिले मरिहाल्नु, मेरो छोरो छ, नाति नातिना छन्, बरु होस्, म त मर्न त चाहदिनँ भनिछन् पत्नीले। त्यो सुनेछन् पतिले, म मर्न चाहदिनँ, मेरो यत्रो सुखै छ, छोरो नि छ, नातिनी छ, सम्पत्ति नि छ, मलाई के नपुग्दो छ र बरु रोको, वास्तविक रोको रहेछ त, साँच्चै रोको रहेछ त उनले, साँच्चै हो रहेछ होइन, रोको हो। त्यो रोको त पतिको लागि कोही पनि रुँदैन। ल त्यो पति मरेर गएको पनि मैले दुःख पाउला भनेर रोको हो, वास्तवमा ऊ मरेर गयो भनेर रोको चाहिँ हो त होइन नि। मैले दुःख पाउला भनेर पत्नी रोको हो, वास्तवमा ऊ पतिको लागि रोक्यो, ऊ त गइसक्यो, उसको लागि केही छैन। अनि पत्नीले भनेछिन्, होइन होइन बाबाजी, मलाई मर्न चाहना छैन, मेरो छोरो छ, नाति छन्, यस्ता राम्रो छ परिवार, म मर्न चाहिँ चाहदिनँ, होस् बरु म बाँच्नै चाहन्छु। सुने पतिले, त्यो मर्या त थिएनन्, सुतिरहेछन्। अब छोरालाई सोधेछन्, बाबु तिमी रोइरहेछौ, किन रुन्छौ? अब तिमी चाहिँ बाबुको सट्टा तिमी जाऊ न त, म तिम्रो पितालाई बचाइदिन्छु। छोराले भनेछ, होइन होइन गुरुदेव, बरु घाटतिर लैजाउँ, यो कुरो अहिले नजिकौँ, छिटै बरु काम त सकिन्छ चाँडै। छोरोले हेर्नुहोस्, अब त्यो सुतेको व्यक्ति चेलालाई के भएछ, मैले अहिलेसम्म यो भुल्नु बेकार भएछ। त्यो दिनदेखिबाट हेर्नुहोस् चटक्कै घर छाडेर मेरो भन्ने कोही होइन रहेछ। परीक्षामा देखाइदिनु भयो गुरुदेवले। हिँडे त्यो दिनदेखिबाट घर व्यवहार सबै छोरालाई जिम्मा दिएर उनी फर्केर आएनन्। गुरुकै छेउमा बसे, साधना गरे, हर समय सत्सङ्ग सुने। अब किनभने मान्छेमा के भावना भइदियो भने म भगवानको पनि हुँ र अरूको पनि हुँ भन्नुन्जेल हामी भगवानको होइँदैन। हामीले यति विश्वास गर्नु पर्यो, म भगवानको पनि हुँ, पिताको पनि हुँ, पुत्रको पनि हुँ, नातिको पनि हुँ, पत्नीको पनि हुँ, कुल कुटुम्बको पनि हुँ भन्ने भावना रहन्जेलसम्म हामी भक्त हुँदैन। त्यो त केवल स्वार्थ मात्रै हो। उदाहरण आउँछ नि, जति बेलासम्म द्रौपदीलाई दुशासनले सारी खिच्दाखेरि आफ्नै पति सामुन्नेमाथि 5 जना हेर्नुहोस्, त्यत्रो नारीको अपमान भइरहेको थियो, आफ्नै पति बोलेनन्, आफ्नो पत्नीको बेइज्जत हुँदा त्यत्रो धर्म जान्ने युधिष्ठिर बोलेनन्, भीष्म पितामह बोलेनन्, बोले? दुःखमा, आपत्तिमा, कष्टमा हामीलाई जति बेला महाकष्ट आपत्ति आउँछ, याद गर्नु शास्त्रको वचन कहिल्यै झुट हुँदैन, हाम्रो कोही छैन, केवल ईश्वर मात्रै हो। यो विश्वास गरेर अहिले सुखमा छौँ हामीलाई, अहिले भएको त केही छैन, हामीलाई सबै कुराबाट हर कुराबाट सुखी छौँ होइन, तैपनि कुनै बेला आपत्ति आउन सक्छ, के हुन सक्छ, हामीले के सोच राख्ने, अहिलेदेखिबाट बानी बसाल्यो भने त्यतिखेर सजिलो हुन्छ। अहिलेदेखि हामी हर कुरामा सुखी छौँ नि त, अहिलेदेखि मेरो कोही छैन, मेरो भगवान् एक। अब जति बेला दुःख पर्दा पनि त्यही एक, अब दुःख भयो त हामीलाई दुःखले छुँदैन। हेर्नुहोस्, जब द्रौपदीले त्यो पतिको त्यो भीष्म पितामह केही बोल्लान् कि भनेर हेर्दा कोही पनि बोलेनन्, त्यो अवस्थामा बोलिदिए भए कति ढुक्क हुन्थ्यो होला। अनि वैराग्य आयो द्रौपदीलाई र।
र अब मेरो कोही छैन भनेर अनि भगवान कृष्णलाई पुकारेपछि मात्रै, जति बेलासम्म द्रौपदीले मेरा पति छन् भन्नुन्जेलसम्म भगवान आउनु भएन, दुःख पर्दा पनि आउनु भएन। जब द्रौपदीले मेरो कोही पनि होइन रहेछ भनेर आँखाबाट आँसु निकालेर, जब पीडाबाट दुःखी भएको जीवको आँखाबाट जब आँसु झर्छ, उसको कोही रहँदैन, तब रक्षक भनेको भगवान मात्रै हो। हेर्नुहोस्, अनि द्रौपदीको रक्षा गर्न भगवान आउनुभयो। त्यही भएर म हर समय हजुरहरूलाई के एउटा भन्छु भन्दा, भगवानमा भक्ति गर्दाखेरि म केवल भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै, यो अभ्यास गर्ने है त। अबको अभ्यास हेर्नु त, अब यो सुनेर त कथा त कति सुन्यो आजसम्म होइन, प्र्याक्टिकल पनि गर्ने हो के अभ्यास। त्यो त प्र्याक्टिकल जति बेलासम्म हामीले गर्दैनौँ त्यो सुनेको अर्थ हुँदैन। कथा सुनिसकेपछि त्यसलाई व्यवहारमा उतार्दै जाने, अलिअलि बिस्तारै, कठिन त हुन्छ सुरु सुरुमा, तर पछि गएर महासुख हुन्छ, अनि त हाम्रो जीवन सफल हुन्छ। त्यही भएर अभ्यास गर्ने, मेरो भगवान् मात्रै हुनुहुन्छ। ल हेर्नुहोस्, अब मर्न आँटिसकेका हुन्छौँ हामीलाई आफ्नो बन्धु बान्धव कुल कुटुम्ब होइन, अब ओछ्यानमा परौँला, अब आएर ती छोरा नातिहरूले के गर्ने, बोलाएर यसो गर्ने, अब हस्पिटल लाने बेलासम्म त लैजालान् होइन। अब त्यो आफू बोल्न सकेका हुँदैन, आउँछ एउटा पाहुना आउँछ, मलाई चिन्नुभयो भन्छ, ऊ बोल्न सक्दैन, अर्को आउँछ चिन्नुभयो भन्छ, उसलाई जाने बेला भइसकेको हुन्छ, उसलाई चिनेर फाइदा चाहिँ केही छैन। त्यही भएर जतिखेर अन्तिम घडीमा हामी जहाँसुकै बिरामी, अन्तिम अवस्थाका बिरामीलाई भेट्न जान्छौँ भने हातमा सामग्री लिएर जानुभन्दा बरु गीताको किताब लिएर गएर एउटा श्लोक सुनाइदिने, कानमा गएर नारायण भनिदिने, कानमा गएर हरे कृष्ण भन्ने, हरे कृष्ण भगवानको नामदेखि बाहेक अरू कसैले त्यो सुनाउँदैन भने त्यही नै हो उसको बन्धु, त्यही नै हो छोरो, त्यही नै हो छोरी, त्यही नै हो पत्नी, त्यही नै हो पति। त्यही भएर हर समय जसले हर समय भगवानको मार्गमा लगाउँछ, भगवानको कथामा मन लगाउँदछ, बाटोमा हिँडाउँदछ, त्यही नै हाम्रो कुल कुटुम्ब हो, बन्धु बान्धव हो। भागवतजीमा यही पञ्चम स्कन्धमा आउँछ, यदि गुरु भएर यदि आफ्नो शिष्यलाई भगवतको मार्गमा लगाउँदैन, अहिले त गुरु बन्न पनि कत्रो होडबाजी छ हेर्नुहोस् त। यो कलियुगमा गुरुको हो शिष्यको हो चिन्न धेरै गाह्रो छ। गुरु कस्तालाई बनाउने, चेलो कस्तालाई बनाउने चिन्न धेरै गाह्रो छ। शरीर बनावट, आकृति, आश्रम, शिष्य हेरेर गुरुलाई आकलन गर्न सकिँदैन। गुरुलाई चिन्ने भनेको शरीर बनावट, वेशभूषा, वस्त्रले होइन, उसको मनोवृत्तिले चिन्ने हो, मनलाई पहेँलो बनाउने हो। त्यही भएर भनिएको छ गुरु को के भनेको छ, गुरुको के भनेको छ भने गुरु को हो त भन्दा जसले हितको उपदेश बताउँछ। को वा गुरुर्यो हि हितोपदेष्टः शिष्यस्तु को वा गुरुभक्त एवः। त्यही भनेको छ, को दीर्घ योगी भव एव साधु किमौषधिं तस्य विचार एव भनेको छ। भगवान शङ्कराचार्यले भन्नुभएको छ। हामीले गुरु गुरु गुरु, अहिले त के भइरहेको हुन्छ, घरमा मान्छे सबै के एउटा लहर चल्थ्यो भने एउटा कलियुगको स्वभाव हो, कलियुगको धर्म हो। घरमा सब कुरा छ। वास्तवमा विवाहित नारीहरूको लागि गुरु भनेको आफ्नो पति हो, अविवाहित नारीहरूको लागि गुरु भनेको आफ्नो पिता हो, आफ्नो पिता हो जति बेलासम्म विवाहित हुन्छ। घरमा हर कुराबाट सुविधा छ, आफ्नो पति त साक्षात भगवान हो भने गुरु भन्दा कहाँ जाने, कहाँ जाने? पति नै सबै गुरु हो, सर्वस्व हो। विवाहित नारीको लागि पति सर्वस्व हो, दोस्रो कुनै पुरुषलाई गुरु बनाउनु जरुरत हाम्रो शास्त्रले भनेको छ। अर्को, हामी कुन कुल गोत्रमा जन्म्यौँ, हामी कुन गोत्रमा जन्म्यौँ, हामी कुन गोत्रका ऋषि छौँ, हाम्रो ऋषि परम्परा के हो। हरेक मान्छेका गोत्र छन्। हेर्नुहोस्, हाम्रो गोत्र कोही भारद्वाज होला, कोही अत्रि होला, कोही काश्यप होला, कोही होइन कौडिन्य होला। यी ऋषिहरूको बाटो के छ, यिनीहरूको परम्परा के छ, तिनलाई बनाउने हो गुरु। हाम्रो ती ऋषिहरू त्यही भएर त भनिन्छ महाजनो येन गतास पन्था। महाजन जहाँ जुन बाटो हिँड्नुहुन्छ त्यो बाटोमा हिँड्नु हाम्रो लक्ष्य हो। हाम्रो गुरु पनि हाम्रा गोत्रका ऋषि हो, ऋषिलाई मान्ने हो। किन त जो व्यक्ति ब्रह्म रूपमा थित भइसकेको छैन, ब्रह्मलाई चिने जम्मैलाई हाम्रो चाहिँ सोच कस्तो आउँछ भने जसले बडा बडा आश्रम बनायो, बडा बडा ठुल्ठुला बिल्डिङ बनायो, हजारौँ है करोडौँ शिष्य बटुल्यो हैन। त्यसलाई चाहिँ गुरु बनाउनु पाए म पनि चिनिन्थेँ कि। समाज अहिले यस्तो भइदियो हेर्नुहोस्, हो कि होइन? फौज जसको धेरै भयो हैन, राम्रो जो भयो, त गुरु भनेको को हो त? जसले हितको उपदेश दिन्छ। नत्र लोभी गुरु और लालची चेला हो या नरकमा ठेलामा ठेला। गुरु पनि लोभले फसेको हुन्छ, चेलो लालची हुन्छ, अनि दुइटै के भए नरकगामी, नरकमा पेलम पेला, ठाउँ रहँदैन। त्यही भएर शिष्यस्तु को वा गुरु भक्त एव। शिष्य कस्तो हुनु पर्यो? गुरु हुनु पर्यो।
भक्त।
हेर्नुहोस् त, गुरु बनाउन केही चाहिन्छ त? महाकवि देवकोटाले के भन्नुभयो? यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई। फुल्दो गुलाब बीच फुल अनेक फुल छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन्। एउटा गुलाबको फुललाई गुरु मान्नुभयो। दत्तात्रेय भगवान्ले 24 गुरु कस्ता कस्ता मान्नुभयो? दत्तात्रेय भगवान्का 24 भगवान्का गुरु कस्ता हुनुहुन्छ? पृथ्वी, वायु, आकाश, अग्नि, चन्द्रमा, बालक, कुमारी, पिङ्गला, सर्प, हात्ती, मृग, यस्ता पो छन् त गुरु।
सर्प।
हेर्नुहोस् न, हामीले त अब मुकुट लगाएर टन्न होइन, टोपीभरि बत्ती झिलिक झिलिक पारेर गुरु बनाउनु पाए। अहिले त लोक समाज नै यस्तो भइदिइसक्यो। हेर्नु, गुरु बनाउनको लागि खोज्ने होइन, गुरु खोज्ने होइन, गुरुलाई चिन्नु आवश्यकता छ।
हामी योग्य भयो भने आउँछ।
होइन, हामीमा जब योग्यता हुन्छ, पात्रता हुन्छ, क्षमता हुन्छ, तब भगवान गुरु स्वयं अगाडि प्रकट हुनुहुन्छ। यहाँ खोज्न हिँड्नु भएको होइन महाराज परीक्षित, गुरु खोज्न हिँड्नु भएको होइन। महाराज परीक्षितलाई जब तक्षक नागले डसेर मर्नुपर्ने श्राप पर्यो 7 दिनमा, तब महाराज परीक्षितलाई वैराग्य आयो। वैराग्य आइसकेपछि घर छोडेर गङ्गा किनारमा बस्नुभयो। गङ्गाका किनारमा ध्यान गरेर बसिराख्नु भएको थियो भगवान शुकदेव। अब वैराग्य आएर अब महाराज परीक्षितलाई अब म मर्छु भन्ने कुराको ठुलो चिन्ता परिसकेपछि केही पनि चाहिएन उहाँलाई, सर्वस्व त्याग्नुभयो। सर्वस्व त्यागेर आफ्नो जन्म सुधार्न गङ्गाको किनारमा बस्दाखेरि भगवान शुकदेव आफै आउनुभयो, खोज्नु भएको होइन। त्यही भएर गुरु, सद्गुरु, हामीमा योग्यता, क्षमता, पात्रता भयो भने सद्गुरु स्वयं अगाडि आएर ज्ञान दिएर के गर्नुहुन्छ? मुक्ति दिलाउनुहुन्छ। त्यही भएर हामीले हर समय के गर्ने त भन्दा मेरो मृत्युको ठेगान छैन है। मृत्युको ठेगान छ त छैन। दिनरपि पुनरपि के भनेको छ? दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात काल क्रीडति गच्छत्यायुष तदपि न मुञ्चति आशा पायु। हामीलाई मृत्युको चाहिँ होस छैन, छ त मरण सम्झा छैन नि त। हामीले सोचेका छौँ अब 80 वर्ष जति चाहिँ बाँचिएला कि होइन। अब त्यो योभन्दा एक सेकेन्ड पछाडिको कुरोकोसम्म भर छैन। यहाँ अहिले बसेको एक सेकेन्ड यो सास बाहिर फु गरेर हुन्छ, भित्र पस्छ पस्दैन ठेगान छैन। हाम्रो जिन्दगी त्यस्तो भर्सिलो जिन्दगी छैन भने अब 80 वर्षसम्मको 20 वर्ष पछाडिका योजना कति बनाएर यति बनाएर राखेको हुन्छ। आज आयो, अब साउने सोमबार आयो, हरिया कुर्ता किन्न कहाँ जाने होला, त्यतापट्टि गएको छैन, चुरा कसले कहाँ लाउने, अनि पशुपतिमा जाने र छमछमिन होसै काहीँ केही छ त? ल अब ल अहिले हाम्रै भन्नु, अब 2 गतेदेखि पुराण छ भन्न पाउने हो, ठेगान छ त? अहिले हामीले निम्ता पो गऱ्यौँ, शरीर ठेगान छ पशुपतिमा न भगवान्ले के भन्नुभएको छ, न भोलि जाने हो भरे जाने हो पर्सि ठेगान छ त? शरीरको ठेगान वास्तवमा छैन। हर समय हामीले योभन्दा एक सेकेन्ड पछाडिकोसम्म हाम्रो ठेगान छैन भनेर हर समय सजग हुने। त्यही भएर दिन रात मास महिना पक्ष तिथि यसैले हाम्रो आयु काटिरहेको छ, होस छैन। त्यही भएर हर समय सजग भएर परमात्मा चिन्तन गर्ने, हाम्रो मृत्यु सुध्रियोस्, मरण नबिग्रियोस् भन्नको लागि यो भागवतको कथा हो। 4:30 त भएछ, खोइ बुवा आउनुभयो, ल अब एउटा कीर्तन गरौँ, त्यसपछि आजलाई कथा यति नै। अब अर्को महिनामा फेरि कथा हुन्छ।
हजुर सबैजना साउनमा। हजुर
चौरमा चौरमा त हुँदैन, कहाँ हुन्छ त पहिला?
कृष्णाष्टमीमा हुन्छ हाम्रो, चौरमा हुँदैन। कहिले चौरमा हुँदैन?
शनिबार हुने हो नि त, शनिबार दुई देखाएको छ तिमीहरू।
ए शनिबारको हुँदैन, शनिबारको हुँदैन, पहिलो शनिबार हुँदैन, पहिलो शनिबार हुँदैन।
त्यसलाई दोस्रो शनिबारतिर गरेको।
ओम नमो सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि।
डायरी।